नेपाल कम्युनिष्ट पार्टी नेकपाले पार्टी एकताको 15 महिनापछि पुष्पकमल दाहाललाई अध्यक्षको सम्पूर्ण अधिकार दिएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली सिंगापुर गएपछि नेकपाले दाहाललाई अध्यक्षले निर्वाह गर्ने सबै अधिकार प्रयोगको अधिकार दिएको हो। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली थप उपचारको लागि सिंगापुरमा गएकाले पनि उनले पार्टी बैठक सञ्चालनको जिम्मा अध्यक्ष दाहाललाई दिएका हुन्। अब दाहालले अध्यक्ष ओलीको अनुपस्थितिमा पनि पार्टी बैठक डाक्ने र आवश्यक निर्देशन दिने अधिकार समेत पाएका छन्।
यस बीचमा साङ्गठनिक एकीकरण लगायत अरू आवश्यक विषयहरूमा पार्टीको सचिवालयको बैठक बस्ने र आवश्यक निर्णयहरू लिने समझदारी पनि आजको सचिवालय बैठकले गरेको छ। हाम्रा अर्को अध्यक्ष श्रद्धेय कमरेड प्रचण्डको नेतृत्वमा पार्टीको सचिवालयको बैठकहरू बस्ने, साङ्गठनिक एकीकरणका बाँकी कामहरू बारेमा निर्णय लिने र अन्य आवश्यक पार्टीले निर्णय गर्नुपर्ने विषयहरूमा पनि निर्णय लिने समझदारी भएको छ।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा गठन हुने बेला दुई अध्यक्षले पालैपालो बैठकको अध्यक्षता गर्ने भनिए पनि दाहालले अहिलेसम्म कुनै पनि बैठकको अध्यक्षता गर्न पाएका छैनन्, जसको कारण स्वयं दाहाल र उनी पक्षीय नेताहरूले बेला बेला अध्यक्ष नभई सहयोगीको रूपमा मात्र लिएको गुनासो गर्दै आएका थिए। यसैबीच नेकपा सचिवालयले उपाध्यक्षको लागि स्थायी कमिटी बैठकमा प्रस्ताव पठाउने निर्णय गरेका नेता वामदेव गौतमले आफू उपाध्यक्ष भए पार्टी मात्र नभई देशलाई नै फाइदा पुग्ने दावी गरेका छन्। पार्टी एकता र निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका रहेको भन्दै नेता गौतमले आफ्नो लागि उपाध्यक्ष पद उचित रहेको दावी गरे।
पार्टीलाई फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, के चाहिँ पार्टीलाई मात्रै। मैले जे गरेको छु, यत्रो ठुलो पार्टी निर्माणमा मैले योगदान गरेको छु र अब मैले पार्टीका प्रत्येक सदस्यलाई जनताको घर घरमा चाहिँ स्थापित गराउँछु। जसरी बिरुवा हुर्काउनुको निम्ति चाहिँ सबै किसिमको पौष्टिक आहारदेखि सबै कुरा दिइन्छ, मैले त्यो सङ्गठनमा यसरी लैजानुपर्छ। नेकपाका पार्टी सदस्यहरू के हुन्, किन अरू मान्छेभन्दा चाहिँ फरक छन् भनेर भन्ने कुरो देखाउनुपर्छ।
नेकपाको साउन 31 गतेको सचिवालय बैठकले विधानमै नभएको उपाध्यक्षमा गौतमलाई सिफारिस गरेको थियो। त्यस्तै भदौ 1 गतेको बैठकले वरिष्ठ नेता माधव कुमार नेपालको वरीयता घटाएपछि नेकपाभित्र विवाद गहिरिएको छ, जसको कारण वरिष्ठ नेता नेपालले 7 बुँदे नोट अफ डिसेन्ट लेखेपछि नेकपाको पछिल्ला सचिवालय बैठकमा चर्काचर्की र विवाद हुँदै आएको छ। बिहिबार बसेको सचिवालय बैठकमा पनि अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच भनाभन भएको खबर बाहिरिएको छ। प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्ने प्रस्ताव समेत उक्त बैठकले अनुमोदन गर्न सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।